हेलो, यतिखेर म चाहिँ मेरी बास्सैको सुटिङ सेटमा छु। अब बच्चैदेखि मेरी बास्सै टेलिसिरियल हेरेर हुर्केको मान्छे आज त्यही टेलिसिरियलमा चाहिँ एउटा छोटो सानो रोलको लागि आएको छु यहाँ। हामीसँग हुनुहुन्छ सर, नमस्कार, के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
के छ, हजुरको नाम भनिदिनुहोस् त।
मेरो केशव काजी बानिया।
बास।
म चाहिँ अब मेरी बास्सैको सम्पूर्ण प्रोडक्सन हेर्छु, म्यानेजमेन्ट यहाँको।
हामीसँग हुनुहुन्छ आदरणीय दारी बुवा, नमस्कार बुवा। हामीले त अब हजुरलाई जमानादेखि नै सानो हुँदादेखि नै टेलिसिरियलमा हेरेर हुर्केको, अब फेरि आज हजुरलाई हेर्न पाइयो डाइरेक्टली, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्। राम्रो आउँदैछ। उतातिर सुटिङ हुँदैछ।
सम्झिज्यू। ढोक गरे है सम्झिज्यू।
यति हजार रुपियाँ थियो, त्यो पनि झिक्दिनु।
मैले तपाईँलाई पैसा दिनु त छैन है।
खै बेचिरहन्छु अहिले, दिइरहनु नि 1000 जति, अब हिसाब किताब सम्झेर गर्छु।
म चाहिँ बिर्सिन्छु। बाले फेरि 1000को 100 हो नि त एक हप्ताको ब्याज। कति पर्सेन्ट भयो त?
1000को 100 एक हप्तामा कति पर्सेन्ट?
सिधै जेल जानु पऱ्यो नि त।
पिठोमा अलिक किरा परेर यसो सम्झिन्छु, यसो डालामा हेरेर डालो।
उसको चल्छ कि सापट्टि पहिल्यैदेखि त्यस्तै जान्छ उसको पहिल्यैदेखि त्यस्तै जान्छ, चल्छ कि।
त्यसैले हेक्का राख्नुहोस् मुला साकी, अब यो गाउँको काजी दारी बन्छ दारी।
हेरौँला मुला साग को बन्दो रहेछ यो गाउँको काजी।
हामी त्यतिको गरौँ ल।
त्यसैले हेक्का राख्नुहोस् मुला सागको हलक, अब यो गाउँको काजी दारी बन्छ दारी।
हेरौँला मुला साग म पनि को बन्दो रहेछ यो गाउँको काजी।
होइन के आइलागे तिमी काजी बनिने भन पाजी बनिने भन, मलाई मतलब छैन। ठुलो तल पसलमा जाऊ, चामल लिएर आऊ। घरमा चामल छैन।
म बिग्रेकै आफन्तले अब कत्रो काजी बनाउला भनेर हिँडेको। काजी बन्ने लक्ष्य लिएर हिँड्ने मान्छेलाई
के भयो फेरि भन्नु त?
चुडेल लोग।
ओहो।
चुडेल ब्ल्याक।
राजाको दरबारमा यस्ता चुडेलहरू अलिकति
के के लाग्यो अरू यस्तो यो राम्रो एउटा लगाइदिनु भन्नु के अरे, जाति लगाइदिन्छन् के अरे बुढी मम्मी।
कोठी लगाएको हो। होइन, तिनवटा लगाएको, जस्तो छ त्यस्तै लगाएको।
जस्तो छ त्यस्तै गरिदिएको, राजाको जस्तो छ त्यस्तै।
राजाको गेटअप।
ल हजुरलाई हामी खिच्दैछौँ।
उही अम्मा,
मैं तो राजा देख के डर गया, उही अम्मा, मैं तो राजा देख के डर गया, उही अम्मा,
उही अम्मा।
चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई म दरबारमै लान्छु।
हामीलाई त्यस्तो सजाय छैन मालिक, हमने आपका नमक खाया।
हमको बस के भन्छ?
माफ कर
माफ कर दे, हमको छोड दो बाबाजी, छोड दो बाबाजी, बाबाजी।
बाबाजी रे।
बाबाजी नै राजाजी।
राजाबाट।
राजाजी, बाबाजी होइन, राजाजी होइन। ल।
राजा कौन सा राजा?
ए मै राजा। ठिक हो, नेपालमा राजा छैन। ठिक ठिक।
मैले त्यही भएर तपाईँलाई हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह नै आए जस्तो फिल भयो।
हामीले नचिनेको।
बास।
किनकि रूप रङ्ग नै शिरपेच, शिरपाँच।
शिरपेच यस्तै थियो र?
नेपाली प्रचण्ड प्रतापी भूपति।
ओ दामी गाइदिनु रहेछ। फेरि फेरि गाउनु त ल।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, जय नेपाल राजा।
अरू पनि थियो नि बाँकी।
अर्को चाहिँ बिर्स्यो साह्रो। ऊ बेला स्कुल पढ्दा याद थियो कि अलिक सबै पढेर खाइयो नि।
ओहो, तपाईँले श्रीमान गम्भीर गाउनुभयो र?
श्रीमान आचार्य।
ठिक ठिक ठिक। हजुरलाई कमेडी च्याम्पियन सिजन 4मा स्वागत गर्दछौँ हामी।
धन्यवाद।
अडिसन दिनु होला।
Thank you, thank you.
है, लेडी कमेडी चाहिएको छ अहिले मार्केटमा है त। ल हस्। हजुर घर कहाँ?
मेरो घर अब भन्नु नि लाज लाग्छ, के भन्नु, मेरो गाउँ त काभ्रे हो, अहिले हाल कपन।
ए तपाईँको त बागलुङ?
हजुर, मेरो बागलुङ, हाल चाहिँ टोखा।
बास, टोखा। हामी त नजिक नजिक रहेछ नि त। म रानीबारी बस्छु।
सेलिब्रेटी भएपछि नजिक त हुनै पर्यो।
पऱ्यो पऱ्यो, ओहो। अब परिचय कार्यक्रम।
ल परिचय, इन्ट्रोडक्सन।
अब हजुरको।
Myself Akriti Lamichhane from Baglung. अब भयो अब।
एन्ड
धेरै लिस्ट हालेर।
नमस्ते, मेरो नाम चाहिँ सम्झना रञ्जितकार हो र मेरो घर चाहिँ, मेरो जन्मघर चाहिँ उता काभ्रे, अहिले हाल चाहिँ कपन बस्दैछु। अनि अहिले हामी मेरी बासै सुटिङमा चाहिँ हामी सबैजना भेला भएका छौँ यो बेलामा। अनि हाम्रो प्यारो कमेडी च्याम्पियनबाट हामी चाहिँ दाइसँग अहिले मेलमिलापको कार्यक्रममा छौँ, इन्ट्रोडक्सनमा। उहाँलाई भेट्न पाउँदा धेरै धेरै खुसी लाग्यो। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रेम विश्वकर्मा।
ओ, फेरि भन्नुहोस् त।
प्रेम विश्वकर्मा। ओहो, नाममै पिरे।
अब चिया।
तालको पानी मासीले खाने, पिरिमसित जाने कि नजाने। ल चाय खाँदै गर्नुहोस् होला।
हस्, धन्यवाद।
हस्।
एउटा टिकटक हाम्रो सोसियल कमेडी साइडमा पनि हाल्नु पऱ्यो, तपाईँहरूको नयाँ जोडिनु भएको छ नि त।
हजुर, म बुवा नमस्कार।
नमस्ते सर।
हजुरहरूलाई हामीले अब टेलिभिजनमा देखेर हुर्केको मान्छे हेर्नुहोस्, आज हजुर सँगसँगै काम गर्न पाइयो।
मेरी बासै 908 भागमा सँगै काम गर्न पाइएको छ।
त्यो मैले सोचे पनि थिइनँ, यसरी सिरपेच लाएर फेरि।
ठिक छ। मेरी बास चाहिँ अब आउने मङ्गलबार 800 के अरे 908 भाग चाहिँ हजुरहरूले हेर्नु होला सम्पूर्ण जानकारीको लागि।
जानकारी हामीले पनि जानकारी त्यही गरेका छौँ। ल।
ऊ के अरे हजुरको ब्यानर बनेन।
यता मेकअप हुँदैछ।
फोन गरेर निकालिदिइरहनु भन्नुपर्ने।
आउनुभयो। हाम्रो मुला साग हाम्रो गाउँ प्राणभन्दा प्यारो छ। विभिन्न टेम्प्लेट बोकेर, पेम्प्लेट बोकेर हजुरहरू के आन्दोलनमा हुनुहुन्छ अहिले?
स्पेसली मेरी बासैको सुटिङ।
हजुर।
विषयवस्तु यस्तै यस्तै आन्दोलन जस्तै समय समय विषयवस्तु देशमा भइरहेको यो कहिले शिक्षकको कहिले राजाको के के आन्दोलन छ नि, यसैलाई थोरै टच यसो ट्विस्ट हानौँ भनेर यो।
हजुर। हजुर। भनेपछि हजुर मुला सागलाई फर्काउन चाहनुहुन्छ?
हजुर, त्यस्तै त्यस्तै छ।
कहाँ फर्काउन चाहनुहुन्छ भन्नुहोस्?
अब त्योभन्दा नि क्यारेक्टरले चाहिँ त दही चिउरे जस्तो बनाएको छ है फेरि।
ए ल ठिक छ।
हस्, thank you है।
हस्, ओके।
ल हाम्रो डाइरेक्टर साहब पनि उताबाट आउँदै हुनुहुन्छ।
ए हाम्रो डाइरेक्टर साहबको खिच्नु पऱ्यो नि अब।
तर उहाँको चस्माको फ्रेम मात्र हो कि चस्मा नै हो कि अलिकति कन्फ्युजन है। डाइरेक्टर साहब।
ल, डाइरेक्टर साहब नमस्कार।
ए खै एकचोटि चेक गरौँ न।
नमस्ते नमस्ते। होइन नहरौँ।
हामी अहिले तत्काल अवस्थामा ए रुनुभयो कि के हो?
रोएको छैन होइन, रुनेवाला चाहिँ हाँस्ने मुड पनि छैन यार।
हाँस्ने मुड छैन।
सुटिङले यस्तै बनाउँदो रहेछ।
सुटिङले
सुटिङले यस्तै बनाउँदो रहेछ।
पनि लैजाऊ। हुन त टी टेबल नलैजाऊ यार, फलफुल त्यहाँ अगाडि देखाउनु पर्ने हो।
यस्तै छ।
908 भाग।
हेर्नु
स्टोरेज फुल भएन के छ?
है।
केही थियो कि?
प्रेम सर नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम हजुर।
अनि हजुर अहिले मेरी बासेको सुटिङ सेटमा हुनुहुन्छ होइन? सबै हाम्रो अग्रज आदरणीय कलाकारज्यूहरूसित हजुरको भेटघाट पनि भइसक्यो।
हजुर।
सुटिङको माहौल हजुरलाई कस्तो लागिरहेको छ यसो बताइदिनुहोस् न।
सुटिङको माहौल रमाइलो छ। हामीले त बच्चैदेखि हेरेको सिरियल होइन, जबदेखि त्यो टिभी भन्ने चिज जिनिस देखियो त्यो जिनिसमा चाहिँ मेरी बासे भन्ने एउटा सिरियल आउँथ्यो। हामी अब सानै थियौँ, पढ्दै थियौँ, त्यति बेलादेखि हेरेको। अब हामी त स्कुलमा पनि अभिनय गर्थ्यौँ क्या। अब म नै पहिल्यैदेखि नै म माग्ने बुढा भन्ने, अर्को अर्को कोही भन्ने गरेर हामी त्यसरी चाहिँ अभिनय गर्थ्यौँ स्कुलमा पनि।
हजुर।
अब आज त्यही मेरी बासेमा चाहिँ आफै यहाँ आएर अलिकति भए पनि छोटो समय आफूले व्यतीत गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी लाग्यो।
अहिले चाहिँ हामी खास 908 भागमा छौँ है सर।
908 भाग।
अब दर्शकहरूले हेर्नको लागि चाहिँ आउने मङ्गलबार कुर्नुपर्ने हुन्छ। बेलुकी 8:50मा चाहिँ नेपाल टेलिभिजनमा आउँछ, प्रसारण हुन्छ भने मिडिया हबको अफिसियल युट्युब च्यानलमा चाहिँ 9:30मा आउँछ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त जति पनि?
अब मेरी बासे त्यो जमानादेखिको मेरी बासे हो, आजसम्म पनि निरन्तरता पाइरहेको छ होइन। आजसम्म योसम्म यो 900 भागसम्म 908 भागसम्म ल्याउन पनि धेरै दुःख कष्टहरू गर्नु पऱ्यो नि त होइन। अब यो यत्रो समयसम्म त रेगुलर गर्नलाई त धेरै गाह्रो छ।
हजुर, निश्चय नै 18 वर्ष भनौँ न।
त्यसको बावजुद पनि अहिलेसम्म चलाइराख्नु भएको छ, त्यसको लागि त धेरै धेरै धन्यवाद होइन। अनि हामीलाई मनोरञ्जन दिनुको लागि यहाँले गर्नुभएको जुन दुःख छ, जुन लगाव छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनहरू पनि यसरी नै चलिरहोस् अनि नेपाली दर्शकमा सामान्य चाहिँ यो सधैँ आइराखोस्, इन्टरटेनमेन्ट भइराखोस्। सम्पूर्ण नेपालीहरूले पनि यो सिरियललाई माया गरिदिनु, हेरिदिनुहोस् होइन, हेरिरहनुहोस्, पुरानो फेरि आउनुहोस् भन्न चाहन्छु म मेरी बासेको पुरानो दर्शक
एकदमै खुसी लाग्यो हजुर, हाम्रो निमन्त्रणालाई स्वीकारेर होइन आजको भागमा जोडिनको लागि आउनुभयो। हामी मेरी बासे परिवार पनि एकदमै खुसी छौँ होइन।
विशेष गरी। त्यसको लागि त मैले धन्यवाद भन्नुपर्छ तपाईँहरूलाई। मलाई अब जमानादेखि हेरिरहेको मान्छेलाई आज त्यो बच्चा बेलाको मान्छेलाई आज त्यही मेरी बासे टिममा चाहिँ ल्याएर ल आउनुहोस् न त भनेर मौका दिनुभएकोमा त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much sir, धन्यवाद।
ल
हस्, बहिनीहरूलाई के के हो सर ब्रिफ गरिदिनु।
तपाईँ जस्तो गाउँले प्रमुख हामी पनि हुनु परेन, जनताका छोराहरू गाउँले प्रमुख हुनु पर्ने, जहिले पनि तपाईँ नै गाउँले प्रमुख, तपाईँकै खलक गाउँले प्रमुख।
ए हो, ठिकै छ। त्यसो भए तपाईँहरूलाई भगवान् पशुपतिनाथले कल्याण गरून्, मैले चाहिँ सक्दिनँ।
तिनटैजना नाङ्गै भयो, तिनटैजना नाङ्गै भयो। केटीहरूतिर हेर्नु, केटीहरू छक्क पऱ्यो, केटीहरू यता हेर्न, यहाँ तिनजना नाङ्गै छ। अब यता
को को?
यताबाट एकजना मान्छे दहीमा ठेकी लिएर आउँछ।
ठेकीवाला चाहियो?
ठेकीवाला भाइ।
प्यारा दर्शक साथीहरू, मेरी बासे हेर्न नबिर्सिनु होला, होइन भने तपाईँलाई देशद्रोहको मुद्दा लगाएर तपाईँलाई देश निकाला गर्छु।
ए भाइ,
हामी त पात्र बनाउँथ्यौँ कि एउटा धनुष बनाउने अनि एकजना अब मैया बनाउने अनि म माग्ने बुढाको क्यारेक्टर
जस्तो माग्ने बुढो चाहिँ कसरी भन्नु? अब त्यसका बाजे के भन्दाखेरिमा यहाँ यत्रो समय पछाडि चाहिँ मेरी बासे आइरहेको छ, तर पनि नेपाली दर्शक कहाँ गए कता गए भनेर खोज्न गएको, मेरै फिल्म हेर्न गएर छन्। तर पनि ठिकै छ, फिल्म हेर्दै गर्नु, एउटा मेरी बासे चाहिँ हेर्न नछुटाउने है त। हाम्रो दारीबा पनि हुनुहुन्छ, काजीबा हुनुहुन्छ। हजुरको छोरो कहाँ अरे? युके?
युकेमा, अस्ट्रेलियामा र अमेरिकामा होइन माग्ने।
त्यसका बाजे ल्याएर मैले त ठ्याक्कै फिल्म खेल्न थालेपछि सबै भुसुक्कै बिर्सेँ त्यो ल्याएर त। अझै पनि आफ्नै गाउँ आइयो, रमाइलो लाग्छ, तपाईँहरूसँग फेरि भेट्न पाइयो दारीबालाई। नमस्कार।
धेरै राम्रो।
यति हो।